अभियन्ता बब्लु गुप्ता युवा तथा खेलकुद मन्त्री नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएर 26 वर्षीय मन्त्री गुप्ताले आइतबार अपराह्न कार्यभार पनि सम्हालिसकेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपतिले आइतबार गुप्तालाई मन्त्री नियुक्त गरेका थिए। मन्त्री बनेपछि गुप्ताले आफू भाषण र गफमा भन्दा पनि काममा विश्वास गर्ने बताउँदै नतिजामुखी भएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आइतबार मन्त्रालयमा पदभार ग्रहण गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले छोटो समय र सीमित स्रोत साधनका बीच पनि ठोस योजना बनाएर परिणाम दिने गरी अघि बढ्ने बताए। पहिला कामै गरौँ, काम गरिसकेपछि त्यो निर्णयहरू हामी तपाईँको अगाडि प्रस्तुत गर्ने नै छौँ, मन्त्री गुप्ताले भने। हामीसँग छोटो समय छ, स्रोत साधन पनि थोरै छ, तर काम गर्नुपर्ने र डेलिभरी दिनुपर्ने धेरै छ, त्यसैले हामी काममै केन्द्रित हुन्छौँ। उनले विगतमा जो आए पनि बोल्ने मात्र हो, काम गर्दैनन् भन्ने जनगुनासोप्रति आफू सचेत रहेको बताए। बोलेरै त सबै कुरा बिग्रिएको हो नि, उनले भने। त्यसैले म आफ्नो बोलेर होइन, पहिला काम गरेर देखाउन चाहन्छु। खेलकुद क्षेत्र र यससँग सम्बन्धित निकायहरूमा खेलभन्दा चलखेल बढी हुने गरेको गुनासोबारे सोधिएको प्रश्नमा मन्त्री गुप्ताले त्यस्ता विकृतिलाई रोक्न ठोस योजनासहित अघि बढ्ने सङ्केत गरेका छन्। सिराहाको लाहान स्थायी घर भएका बब्लुलाई आफ्ना व्यवसायी बुबाले अध्ययनका लागि काठमाडौँ पठाएका थिए। उनका अनुसार त्यसबेला मधेसमा अलिअलि पैसा भएका परिवारले छोराछोरीलाई पढाउन काठमाडौँ पठाउने गर्थे। बब्लुले पनि त्यो अवसर पाए। गाउँबाट आएर उनी लुकन्थुले स्थित सगरमाथा स्कुलमा कक्षा 3 मा भर्ना भए। प्रवेशिका परीक्षा पनि त्यहीँबाट दिए। त्यो यस्तो समय थियो जति बेला उनको गाउँका अधिकांश युवा वैदेशिक रोजगारीका लागि खाडी मुलुक जान्थे। कैयौँ आकर्षक रोजगारीको प्रलोभनमा ठगिन्थे। त्यति बेला हाम्रो गाउँका धेरै मानिस यता हुँदैनथे। अप्ठ्यारोमा परेर बुबासँग सम्पर्क गर्ने जतिको खबर मलाई आउँथ्यो, उनी सम्झन्छन्। त्यसपछि यहाँ भएका साथीहरूसहित कुरा गर्न जान्थ्यौँ। त्यसबेला ठगीमा परेकाहरू म्यान पावर कम्पनीसँग समेत निर्धक्क भएर कुरा राख्न सक्दैनथे। कतिपय अवस्थामा बलियो गरी कुरा राख्ने बित्तिकै रकम फिर्ता दिन्थे। पछि गाउँमा बिरामी भएर मानिसहरू काठमाडौँ आउँदा पर्ने समस्यामा समेत उनी सहयोगी बन्न थाले। कतिले रगत पाइरहेका हुँदैनथे, कतिलाई अरू सामान्य कुरामा अप्ठ्यारो परिरहेको हुन्थ्यो। तिनका अप्ठ्यारा फुकाउन लागि पर्थे बब्लु गुप्ता। कलेज पढ्दै यस्तो परिस्थिति बन्यो कि गाउँतिर गएका बेला स्थानीय बब्लुलाई भेट्न आउन थाले। गाउँमा काठमाडौँमा पढिरहेका केटा कम हुन्थे, त्यसैले उसले बुझ्छ भनेर गाउँलेहरू उनीसँग परामर्श लिन आउँथे। कतिपयले हाम्रा छोराछोरीलाई पनि काठमाडौँमा पढ्न पठाउनु पर्यो भन्थे, कतिलाई म लिएरै आउने गर्थे। उनी सम्झन्छन्, कोहीको म्यानपावर सम्बन्धी समस्या हुन्थ्यो, कतिपय समस्या गएर कुरा गर्दा मिल्थ्यो, कतिमा प्रहरी पनि गुहार्नु पर्थ्यो। पछि गाउँबाट काठमाडौँ आएका बिरामीहरूलाई रगत खोज्न कठिनाई हुन थाल्यो। राजधानीमा रगत सङ्कलन केन्द्रहरू त थिए, तर कतिले तिनको एकमुष्ट नम्बर नपाइने, कहिले केन्द्रमै रगत अभाव हुने, फेरि अहिले जस्तो सामाजिक सञ्जाल पनि व्यापक भइसकेको थिएन। गाउँका अधिकांश बिरामी त्रिवी शिक्षण अस्पताल वीरमा भर्ना हुन्थे। रगत चाहिँदा सधैँ समस्या हुन्थ्यो, उनी सम्झन्छन्। त्यसपछि दुवै कामलाई सहयोग होस् भन्ने उद्देश्यले 100 ग्रुप नामक सामाजिक समूह सुरु गर्ने निधो गरे। सुरुमा यसको उद्देश्य वैदेशिक रोजगारीका क्रममा अलपत्र परेका र रगत अभाव भएकाहरूलाई सहयोग गर्नु थियो। अधिकांश सदस्य मधेसतिरकै थिए। बिस्तारै बब्लु नेतृत्वको समूहलाई मानिसहरूले यति विश्वास गरे कि अन्य काममा पनि हात हाल्नुपर्ने स्थिति सिर्जना भयो। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीको मारमा राजधानीमा मजदुरी गरिरहेका देखि विद्यार्थीसम्म परे। नेपालले लकडाउन घोषणा गर्यो। मजदुरहरू जागिरबाट निकालिए, पसल बन्द भयो, सबै घरभित्रै सीमित रहे। त्यस्तो अवस्थामा 100 ग्रुप भन्ने घरभित्र बसिरहन सकेन। हुने जति आनन्दले घरमा बसिरहेका थिए, नहुनेले एक छाक खान पनि पाएका थिएनन्। बब्लु सम्झन्छन्, बाहिर मानिसहरू भोके देखेपछि हामीले उनीहरूलाई खाना खुवाउने अभियान थालेका थियौँ।
सुरुमा उनीहरूले शङ्खमूलमा रहेको 4 आना खाली जग्गाबाट यो अभियान थालेका थिए। मदन कृष्ण अङ्कलले हाम्रो काम देखेर दिएको जग्गामा खाना खुवाइरहँदा त्यो पर्याप्त लागेन, अझै धेरै मानिसहरू भोकै थिए, उनी भन्छन्। त्यसपछि रत्न पार्कमै खाना खुवाउने अभियान चलाएका थियौँ। तर खुला मञ्चमा खाना खुवाउने अभियानमा काठमाडौँ महानगरपालिकाका तात्कालीन मेयर विद्यासुन्दर शाक्यले प्रतिवाद गर्दा विवाद भयो। त्यसबेला महानगरले धेरै मानिस जम्मा हुँदा कोभिड फैलन सक्ने तर्क अघि सारेको थियो। अभियानमा लाग्नेहरूका अनुसार अभियानका नाममा मानिसलाई सामूहिक खाना खुवाउँदा बेइज्जत भएको त्यति बेला कर्मचारीहरूले बताएका थिए। पछि यो विषयले राजनीतिक रूप लिएको थियो। विपक्षी दल काङ्ग्रेसले उनीहरूलाई समर्थन गर्यो, विवेकशील लगायत त्यसमा थपिए। तनावका बीच हामीले त्यसबेला 1500 बढीलाई खाना खुवायौँ। हाम्रो काम देखेर सहयोगी मनहरू पनि आफै जोडिँदै जानुभयो। बब्लु भन्छन्, उपचारका लागि समेत उपकरण अभाव भइरहेका बेला हामीले बानेश्वरको रत्नराजु स्कुलमा आइसोलेसन सेन्टर बनाएका थियौँ। चिकित्सक समेत राखेर खोलिएको आइसोलेसन सेन्टरलाई विभिन्न व्यवसायीले अक्सिजन सिलिन्डर सहयोग गरेका थिए। पछि विभिन्न जिल्लामा उनको समूहले अक्सिजन कन्सन्ट्रेटर समेत हस्तान्तरण गरेको थियो। कोभिड अघि बब्लुले विपन्न र आर्थिक अवस्था कमजोर भएका मानिसका लागि कपडा बैंक अभियान समेत चलाएका थिए। अहिले पनि अनामनगर क्षेत्रमा पुरानो कपडा राख्ने र चाहिनेले लैजान सक्ने व्यवस्था छ। विदेशतिर पुराना सामान राख्ने कन्टेनर हुँदा रहेछन्। सडकमा त्यो देखेपछि यहाँ पनि अप्ठ्यारोमा परेकालाई सहयोग गर्न सकिन्छ कि भन्ने कन्सेप्ट आएको थियो। बब्लु भन्छन्, नेपालमा पनि कपडाको स्टल सुरु गर्दा त्यसले व्यापक चर्चा पाएको थियो। अहिले अन्यन्त्र पनि पुरानो कपडा सङ्कलन गर्ने ठाउँ राखेका छौँ। यो वर्ष काठमाडौँ महानगरको योजनामा समेत कपडा बैंक परेको उनले बताएका छन्। त्यो सँगै बब्लुले किताब बैंक अभियान पनि अगाडि सारेका छन्। किताबमा कर बढेको थियो, कतिपय विद्यार्थीलाई नयाँ किन्न अप्ठ्यारो पर्ने स्थिति थियो। सँगैमा अर्को एउटा वर्ग थियो जसले पढेका किताबहरू त्यतिकै अलपत्र थिए। त्यस्तोमा पुरानो किताब सदुपयोग होस् भन्ने हिसाबले किताब बैंकको अवधारणा पनि ल्याएको बब्लुले बताएका छन्। किताब बैंक चाहिँ छुट्टै संरचना नभएकाले निरन्तरता दिन गाह्रो भएको उनको भनाइ छ। बर्सातको समयमा किताब भिज्ने समस्या देखियो, त्यसैले किताब बैंक केही समयपछि बन्द भयो। यद्यपि बिस्तारै फेरि सुरुवात गर्ने लक्ष्य रहेको उनले बताएका छन्। त्यसपछि बब्लुको समूह अर्को नयाँ अभियानमा जोडिएको थियो। त्यो थियो प्रोजेक्ट शिक्षा। यसमार्फत 100 ग्रुपले गरिब तथा विपन्न वर्गका विद्यार्थी छानेर काठमाडौँमा पढाउँदैछ। पहिला मैले काठमाडौँमा पढ्न आउनेलाई जसरी सहयोग गरेको थिएँ त्यसको विस्तारित रूप पनि भन्न मिल्छ यसलाई। बब्लु भन्छन्, यो अभियानमा 4000 बढी आवेदन प्राप्त भयो। तीमध्ये 110 जनालाई छानेर यही खाने बस्ने सुविधासहित पढाइरहेका छौँ। 100 ग्रुपको भवन समेत बनेको छ, गुजेश्वरीमा छ। विभिन्न सहयोगी दाताहरूले दान दिनुभएर यो संरचना बनेको, त्यसैमा अहिले विद्यार्थीले बसेर पढ्न पाएका छन्। बब्लु भन्छन्, अहिले हाम्रो कामले यति सकारात्मक चर्चा पाए कि कसैलाई सहयोग गर्नु पर्यो भने एउटा पोस्ट गरिसक्दा धेरै सहयोगी जम्मा भइहाल्छन्। यसरी सामाजिक काम गरेर अघि बढेका बब्लु गुप्ता मन्त्री बनेका छन्। कम उमेरमै मन्त्री बनेका बब्लुले यो सरकारलाई कसरी सहयोग गर्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। 26 वर्षमै मन्त्री पदमा पुगेका गुप्ताले सामाजिक कामबाट चर्चा पाइरहेका थिए, तर अब हेरौँ मन्त्री पदमा पुगेपछि उनको चर्चा कति हुने गर्दछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै अन्य यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।